बेला हामी ललितपुरको नौडो भन्ने ठाउँमा छौँ, जहाँ आज रातो मच्छिन्द्रनाथको रथलाई नौडोबाट लगनखेल पुर्याइँदैछ। ललितपुरमा मनाइने अर्थात् उपत्यकाको सबैभन्दा लामो जात्राको रूपमा मनाइने यो रातो मच्छिन्द्रनाथको जात्रा यही वैशाख 21 गतेबाट पुलचोकबाट तान्न सुरु गरिएको थियो भने आज पाँचौँ दिनको दिन, रथयात्राको पाँचौँ दिन ललितपुरको नौडो भन्ने ठाउँबाट तानेर ललितपुरको लगनखेलमा पुर्याइँदैछ भने यो रातो मच्छिन्द्रनाथको रथलाई पुलचोकबाट पहिलो दिन जाबहल भन्ने ठाउँमा पुर्याइएको थियो भने जाबहलबाट मङ्गलबजार, मङ्गलबजारबाट सुन्धारा, सुन्धाराबाट नौडो र आज नौडोबाट लगनखेल पुर्याइँदैछ। र यो काठमाडौँ उपत्यकाको र ललितपुरको एकदमै प्रसिद्ध जात्रा अर्थात् रातो मच्छिन्द्रनाथको जात्राको यो रातो मच्छिन्द्रनाथलाई वर्षा र सहकालको देवताको रूपमा पनि पुज्ने गर्दछन्। र मुलुकमा यसको किंवदन्ती र यसको इतिहासलाई हेर्ने हो भने मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई अनिकाल लागेका बेला तत्कालीन लिच्छवीकालीन भक्तपुरका राजा नरेन्द्र देव र काठमाडौँका राजा गुरु बन्धुदत्त वज्राचार्य र ललितपुरका ललित रथचक्र कृषकले मिलेर आसामको कामरूपा कामाख्याबाट मच्छिन्द्रनाथलाई नेपाल ल्याएको र एउटा किंवदन्ती इतिहास छ र त्यही समयदेखि नै रातो मच्छिन्द्रनाथको रथयात्रा र यो रातो मच्छिन्द्रनाथको जात्रा मनाउन सुरु गरिएको भनिन्छ। र यो रथयात्रा अर्थात् रातो मच्छिन्द्रनाथलाई वर्षा र सहकालको देवताको रूपमा पनि पुज्ने गरिन्छ, किनभने 12 वर्षसम्म जुन तरिकाले पानी नपरी सुक्खा लागेर एउटा अनिकाल लाग्ने अवस्थाको सिर्जना भएको थियो, त्यो रातो मच्छिन्द्रनाथलाई नेपाल ल्याइसकेपछि नेपालमा सहकालको उत्पत्ति भएको कारणले गर्दा पनि यसलाई वर्षा र सहकालको देवता।
शीतल, जुन ठाउँमा रथ राखिएको हुन्छ सोही ठाउँका बासिन्दाले भुजिया पर्व मनाउने एउटा प्रचलन पनि रहेको छ। यो जुन पर्व छ यसलाई कसरी मनाइन्छ, त्यहाँका बासिन्दाले के कस्ता जुन खालका पर्वको हुन्छ एउटा विशेषता त्यसलाई अपनाउँछन्, यो विषयमा पनि यहाँले हामीलाई जानकारी गराउनुहोस्।
रातो मच्छिन्द्रनाथको रथयात्रा यो 2 महिनासम्म, झन्डै 2 महिनासम्म यो जात्रा मनाइन्छ र यो जात्राको रथयात्रा सुरु भइसकेपछि रथयात्रा जुन ठाउँमा रोकिन्छ त्यहाँ त्यस ठाउँका स्थानीय बासिन्दाले भुजिया पर्व मनाउने परम्परा पनि रहिआएको छ। र आज यो नौडो भन्ने ठाउँमा रथ रोकिएको छ र अबको केही बेरमा नै यो ठाउँबाट रथलाई लगनखेलतर्फ अगाडि सारिन्छ भने अब यो रथ तान्ने तयारी पनि चलिरहेको छ। हामीले यहाँका स्थानीयहरूसँग बुझ्दै गर्दाखेरि 5 बजेको समयमा यो रथलाई यहाँबाट तानेर लगनखेल लगिन्छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ भने रथ तान्नका लागि विभिन्न ठाउँहरू यो नौडोको विभिन्न चारै दिशाबाट स्थानीय बाजागाजासहित आउने क्रम पनि चलिरहेको छ र यो रथलाई पूजाआजा गर्ने क्रम पनि चलिरहेको छ। प्रभा, यति बेला।
शीतल, यहाँले पनि जानकारी गराउनुभयो अबको केही समयमा नौडोबाट रथलाई तानेर लगनखेलसम्म पुर्याइन्छ। कुन कुन जुन बाटो हुन्छ रथलाई तानिने यो विषयमा पनि यहाँले बुझ्नुभयो होला, त्यो पनि बताउनुहोस्। र ट्राफिक व्यवस्थापनको कुरा पनि आउँछ, कुन बाटो हुँदै लगिन्छ र के कसरी लगिन्छ यो विषयमा पनि यहाँले हामीलाई छोटकरीमा बताइदिनुहोस् न।
पक्कै पनि प्रभा, यो रातो मच्छिन्द्रनाथको जात्रा ललितपुरको पुलचोकबाट रथयात्रा सुरु भइसकेपछि वैशाख शुक्ल प्रतिपदाको दिन रथयात्रा 2 महिनासम्म रथयात्रा जारी रहन्छ। रथयात्रालाई पुलचोकबाट जाबहल पुर्याइएको थियो भने तेस्रो दिन जाबहलबाट मङ्गल बजार, त्यसै गरी मङ्गल बजारबाट सुन्धारा, सुन्धाराबाट नौडो हुँदै आज यो रथलाई लगनखेल लगिँदैछ भने यहाँको भिडभाड र ट्राफिक व्यवस्थापनलाई भित्री गरिएको बाटो भएको कारणले गर्दा पनि यहाँ सवारी आवागमनलाई बन्द गरिएको छ भने यो जात्रालाई।
शीतल।
यहाँले बताउनु भएको थियो 5 बजे पछाडि त्यहाँको रथ यात्रालाई अगाडि बढाइन्छ र नौडोबाट जाउला खेलतर्फ लगिन्छ भन्नुभएको थियो। 5 बजिसकेको छ, के रथ तानिएको हो, के छ पछिल्लो अवस्था, जानकारी गराउनुहोस्।
प्रभा, यति बेला हामी ललितपुरको नौडो भन्ने ठाउँमा छौँ, जहाँ आज रातो मच्छिन्द्रनाथको रथलाई नौडोबाट तानेर लगनखेलतर्फ लगिँदैछ र यति बेला 5 बजेको समयबाट नौडोबाट रथ तान्न सुरु गरिएको थियो भने यो रौनक, यो उत्साहजनक दृश्य पनि हामीले देखाइरहेका छौँ पृष्ठभूमिमा। र यहाँ निकै हर्षोल्लासका साथ यति बेला रातो मच्छिन्द्रनाथको रथ तान्ने कार्यक्रम अगाडि बढिसकेको छ भने रातो मच्छिन्द्रनाथलाई नौडोबाट तानेर तङ्गाल ललितपुरसम्म पुर्याइएको छ भने आज यो रथलाई तानेर लगनखेलसम्म पुर्याइन्छ प्रभा। र यति बेला यो ललितपुरको एकदमै प्रसिद्ध जात्रा र उपत्यकामा मनाइने विभिन्न जात्राहरूमध्ये सबैभन्दा लामो जात्राको रूपमा पनि रातो मच्छिन्द्रनाथको जात्रालाई लिने गरिन्छ भने वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदाको दिनदेखि असार महिनाको शुक्ल चौथीसम्म करिब 2 महिना निकै हर्षोल्लासका साथ यो जात्रा मनाइने गर्दछ भने हिन्दू धर्मावलम्बीहरूले यो जात्रालाई अर्थात् यो रातो मच्छिन्द्रनाथलाई सन्त गुरु करुणामयको रूपमा पूजा गर्ने गर्दछन् भने बौद्ध धर्मावलम्बीहरूले पद्मपाणि अर्थात् पञ्चबुद्ध मध्येको चौथो बुद्धको रूपमा पनि यो रातो मच्छिन्द्रनाथलाई पूजा गर्ने गर्दछन् भने ललितपुरको पुल्चोकबाट वैशाख 21 गते सुरु भएको रातो मच्छिन्द्रनाथको रथयात्रा आज पाँचौँ दिन हो रथयात्राको र आज लगनखेल लगेर रथ बिसाइन्छ भने यो रथ पुल्चोक, त्यसै गरी जबहाल, मङ्गलबजार, सुन्धारा हुँदै नौडो हुँदै लगनखेलबाट असार शुक्ल चौथीका दिन जाउलाखेल पुर्याइन्छ र पुजारीहरूले निकालेको साइतमा राष्ट्र अध्यक्ष अर्थात् राष्ट्रपतिबाट भोटो देखाएपछि मात्रै जात्राको औपचारिक रूपमा सुरु हुने गर्दछ। र यति बेला हामी दृश्यमा पनि देख्न सक्छौँ।
शीतल, योभन्दा अगाडि नौडोबाट जाउला खेल भनेर मैले खबर यहाँलाई सोधेको थिएँ। हुन त लगनखेलसम्म पुर्याइने हो खासमा यो जात्रालाई, जुन आजको रथ यात्रालाई। यहाँले पनि बताइसक्नुभयो जुन ठाउँमा पुर्याइन्छ त्यहाँका बासिन्दाले भुजिया पर्व मनाइन्छ र त्यसको विधि पनि छुट्टै रहेको छ। हुन त योभन्दा अगाडिका सालहरूमा पनि युवा पुस्ताको बाहुल्यता वा उपस्थिति बाक्लै देखिने गरेको थियो, तर एउटा गुनासो के आएको छ भने जुन जात्राको मौलिकता छ त्यसलाई चाहिँ युवाले नबुझेर वा बुझेका छैनन्, बाहिरी रूपमा मात्रै हर्षोल्लासका साथ मनाएको भन्ने गुनासो पनि आइरहेको छ। यद्यपि त्यहाँको उपस्थिति हेर्दा निकै रौनक र उत्साह पनि देखिएको छ। तपाईँले त्यहाँ प्रत्यक्ष रूपमा कुराकानी गर्दा के कस्तो रौनकता वा उत्साह या जुन मौलिकता थियो त्यसमा चाहिँ के कस्तो, पहिले कस्तो थियो, अहिले के कस्तो परिवर्तन भएको छ, यो विषयमा त्यहाँका युवाहरूसँग कुराकानी गर्नुभयो जो उपस्थित छन्, उनीहरूले के बताएका छन्?
पक्कै पनि प्रभा, रातो मच्छिन्द्रनाथको जात्रा जुन ललितपुरको एकदमै प्रसिद्ध जात्राको रूपमा मनाइन्छ, यो जात्राको मौलिकता र इतिहासको कुरा गर्ने हो भने आजभन्दा 1600 वर्ष अगाडि लिच्छवीकालीन अवस्थामा देशमा 12 वर्षसम्म खडेरी लागेर सङ्कट आउन सक्ने अवस्थाको लाई ध्यानमा राखेर यो जात्राको आरम्भ भएको थियो भने आजसम्म पनि यो जात्रालाई, यसको मौलिकतालाई कायम राख्नका लागि विभिन्न किसिमका प्रयासहरू पनि जारी छन् र पछिल्लो समय विगत 2 वर्ष कोरोना महामारीका कारणले गर्दा यो जात्रा औपचारिकतामा मात्रै सीमित भएको थियो। ललितपुरवासीहरूले त्यो जात्रालाई औपचारिकतामा मात्रै सीमित गर्दा यसको मौलिकता हराउने भनेर गुनासो पनि गरिरहेका थिए। यद्यपि यसपालि कोरोना महामारी मत्थर भइसकेको अवस्थामा यति बेला ललितपुरवासीहरूले यो जात्रा निकै हर्षोल्लासका साथ मनाइरहेको अवस्था छ भने यो जात्रामा खबर सम्प्रेषण गरिरहँदा मैले यहाँका केही पाका व्यक्ति र केही युवाहरूसँग कुराकानी पनि गरिरहेको थिएँ। यो जात्रा परापूर्वकालमा जसरी मनाइन्थ्यो त्यसरी यो पछिल्लो समय नमनाए पनि यसको मौलिकतालाई कायम राख्नका लागि, यसको एउटा संस्कार संस्कृति र यो परम्परालाई कायम राख्नका लागि पछिल्लो समय युवा पनि जागरुक भइरहेको भनेर पनि यहाँ खुसी व्यक्त गरिरहेका थिए भने यहाँ सरिक भएका युवाहरूले पनि यो जात्रालाई कायम राख्न पाउँदा र यो जात्राको रौनकता र यसको मौलिकतामा आफू पनि सरिक हुन पाउँदा निकै खुसी लागेको धारणा व्यक्त गरिरहेका थिए। प्रभा।
धन्यवाद शीतल।